दर्शकवृन्द, गत श्रावण महिनाको 23 गतेदेखि प्रदर्शनमा आएको अभिनेता पल शाह अभिनीत चलचित्र मोहरले बक्स अफिसमा हिजो सुरुवाती 2 हप्ता यानि कि 14 दिन पार गरेर आजबाट तेस्रो हप्तामा प्रवेश गरेको छ र आजबाट 3वटा नयाँ नेपाली चलचित्र प्रदर्शन भएका कारणले गर्दाखेरि यो फिल्मको सोजहरू यति बेला कम भएको छ।
जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाहका साथै अर्जुनजङ शाही, बेनिसा हमाल, नीति शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा चुम्मनजङ शाही हुनुहुन्थ्यो।
प्राइम मल्टिप्लेक्सले यो फिल्मलाई यति बेला 1 देखि 3 सौ उपलब्ध गराएको छ, तर कम सोचमा पनि फिल्मले राम्रो अकुपेन्सी लिएर आफ्नो पकड गुम्न दिएको छैन।
पहिलो दिन नेपालभरि झन्डै 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ आइसके पश्चात फिल्मको सोचहरू दोब्बरले बढेको थियो र विदेशी फिल्म आइसके पश्चात पुनः घटेको थियो भने विदेशी फिल्मको समीक्षा नकारात्मक आइसके पश्चात पुनः मोहर चलचित्रको सोचहरू वृद्धि भएको थियो।
त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ मोहर चलचित्रको बजेट, त्यसै गरी सुरुवाती 2 हप्ताको बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त।
तर फेरि आजबाटै तीनवटा नयाँ नेपाली फिल्म प्रदर्शनमा आइसके पश्चात यो फिल्मको सोचहरू निकै कम भइसकेको छ। तर कम सोचमा पनि चलचित्रको अकुपेन्सी भने राम्रो देखिएको छ।
आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ।
यदि आजबाट प्रदर्शनमा आएका फिल्महरूमध्ये कुनैको समीक्षा नकारात्मक आएको खण्डमा सिधा सिधा त्यसको फाइदा मोहरलाई हुनेछ, किनभने चलचित्र मोहरको वर्ड अफ माउथ निकै नै बलियो छ।
ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको क्राइम सस्पेन्स थ्रिलर
दर्शक महानुभावहरू, झन्डै 1 करोड 87 लाखको बजेटमा तयार भएको मोहरले नेपालबाट आफ्नो लगानी उठाएर हिटको भर्डिक्ट प्राप्त गर्न 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। निर्माताका अनुसार अथवा भनौँ वितरकका अनुसार यो फिल्मले सुरुवाती 9 दिनमा बक्स अफिसमा 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने यता चलचित्र विकास बोर्डका अनुसार फिल्मले आफ्नो 10औं दिन आइतबार अपराह्न 4:15 बजेसम्ममा 3 करोड 7 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसै त भने कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। आशा छ आज रातिसम्ममा अथवा भोलि अथवा आइतबार यो विकेन्ड समाप्त भइसके पश्चात अवश्य सार्वजनिक हुनेछ। दर्शक महानुभावहरू, यद्यपि हामीले प्राप्त गरेको अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म मोहरले वितरकको आधारमा 4 करोड 20 लाख हाराहारीको ग्रस कलेक्सन वितरकको आँकडामा गरेको छ भने उता विकास बोर्डको आँकडामा भने 3 करोड 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। चलचित्र आज 15औं दिनमा प्रदर्शनरत छ। यो फिल्म यति बेला कम सोचमा प्रदर्शनरत छ। मर्निङको सोमा फिल्मको ओभरअल अकुपेन्सी 10 देखि 15% को रह्यो भने डेको सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 20 देखि 25% को थियो, किनभने आज शुक्रबार हाफ होलिडे। त्यसै गरी चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 30% भन्दा माथिको लिने देखिरहेको छ भने थुप्रै हलमा 50% सम्मको पनि अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 5 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।